जुन भव्य समारोहको आयोजना गरी हामी जस्तो एउटा फुच्चे भर्खरै एक वर्ष पुरानो भएको ऊर्जाशील साहित्य कला प्रतिष्ठान चारपाले झापा समेतलाई यहाँ आमन्त्रण गरेर दुई शब्द राख्ने मौका दिनुभयो। यो संस्थाप्रति हामी धेरै धेरै आभारी छौँ र यहाँहरूलाई धेरै धन्यवाद दिन्छौँ। र आज जुन सम्मान प्राप्त गर्नुभएको छ, यो सही ठाउँमा परे जस्तो मलाई लागेको छ। डोटीबाट पाण्डे सरदेखि यहाँ धेरै प्रायःहरू पर्नुभएको छ। अरू सबै जति पनि सम्मानित हुनुभएको छ, असमदेखि आउनुभएको छ, महाकाली बैतडीबाट आउनुभएको छ। अब पश्चिमको साहित्यकार, असमसम्मको साहित्यकार जुन जोडिएर यो भव्य कार्यक्रम भएको छ, यहाँहरूलाई धेरै धेरै हार्दिक बधाई दिँदै यो साहित्य कला सङ्गम दमकको उत्तरोत्तर प्रगति गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मायाका चिनो प्रदान गर्दै हुनुहुन्छ अध्यक्षज्यूले हाम्रो साहित्यिक व्यक्तित्व गिरिश शर्माज्यूलाई। मैले अघि साहित्य कला सङ्गमका अध्यक्ष, निवर्तमान अध्यक्ष विष्णु उपाध्याय सरलाई यहाँ मञ्चमा आमन्त्रण गरेको थिएँ। सर कता हुनुहुन्छ? अब यस पछाडि शुभकामना मन्तव्य राख्ने हुनको लागि आश्रमबाट पाल्नुहुने साहित्यिक व्यक्तित्व आदरणीय साहित्यकार पुरुषोत्तम दाहाल उपाध्याय सरलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्छु। त्यस पछाडि हामी सम्मानित व्यक्तित्वतर्फ जानेछौँ।
मैले के गर्नुपर्ने भन्नुपर्ने? नमस्कार। हजुर, खाना खाँदाखेरि सुन्न त सकिन्छ, खाना खाँदै सुन्दै गर्न पनि सकिन्छ। गोठाले कवि पुरुषोत्तम उपाध्याय दाहाल म गदगद भएको छु। कहाँबाट उठाउँ यो जताततै पोखिएको आकाशलाई? कवि भन्छन् मलाई, मेरो कविताले कतै कामै गरेन, मेरो कविताले कतै कामै गरेन, गरिबको दुःख पीडा हर्दै हरेन। मेरो कविताले कतै कामै गरेन, गरिबको दुःख पीडा हर्दै हरेन। बादलबाट शब्द लिई कविता कोरेथे, बादलबाट शब्द लिई कविता कोरेथे। बादलबाट दुई चार शब्द लिएर कविता कोरेको, बादलले रिसायो। मान्न पनि हुँदैन हिजो आज, हेर्नुहोस् न। यहाँ त दान गर्नुभएको छ कति कति। बादलबाट शब्द लिई कविता कोरेथे, भोर असारैमा झरी फर्दै फरेन। ताली मारिदिनुहोस् एकचोटि। भाइ पढेको छ, के गर्नु, आफू गोठामा बस्यो, गोठाला मान्छे, गोठाला चोर भनेर चोर लगाए। चारैपट्टि नदी छ, बिचमा टापु छ। अङ्ग्रेजीमा गाली गर्यो कान्छो भाइले, अङ्ग्रेजीमा गाली गर्यो कान्छो भाइले, अम्रो अड्की प्राण त्याग्यो लाली गाईले। अम्रो खाएर गाईले प्राण त्यागेको देख्नुभएको छ होला नि? देख्नुभएको छैन? अङ्ग्रेजीमा गाली गर्यो कान्छो भाइले, अम्रो खाई प्राण त्याग्यो लाली गाईले। भ्रष्टाचारको भाइरस फैल्यो गाउँ गाउँमा, भ्रष्टाचारको भाइरस फैल्यो गाउँ गाउँमा। गोदाई खाई गोठा छोड्यो माइलो दाइले। गोदाई माइला दाइले चोर भनेर माइला दाइले। चितुवाको घरमा पिसाब चार पाउ टेकेर शौच जानुपर्छ।
खोकी र खकारको शब्दले घरमा भूकम्प आउँछ। कसैको अगर दुर्भाग्यवश पत्नीको निधन भएको छ भने एकजना वृद्ध व्यक्तिले इसारामा बसेर गाएको एउटा कविता म वाचन गर्न जाँदैछु। धेरै कविता हजुरहरूले सुन्नुभएको होला, बुढी कविता। तपाईँहरूले लगभग 17,000 सेयर गरेर 8,000 कमेन्ट गर्नुभएको बुढी कविता। ताली मारिदिनुहोस् एकचोटि। अनि अब कसरी लेख्ला हामी कविता? असमिया पढ्ने मान्छेले त हामी असमियामै लेख्छौँ, तपाईँले अलिकति प्रोत्साहन दिनुभयो भने नेपालीमा लेख्छौँ। तँ त गइहालिस्, एक मुठी तातो पानी दिने कोही छैन बुढी। छोरो अफलाइनमा, छोरी अनलाइनमा, बुहारी चुनावमा व्यस्त, नाति नातिना भिडियो गेममा, म ओछ्यानमा, एक मुठी तातो पानी दिने कोही छैन बुढी। तँलाई मैले तारिदिए जस्तो लाग्छ, तँलाई मैले तारिदिए जस्तो लाग्छ। स्वर्गमा हो सायद, यतातिर नहेरे है, यता हेरे पनि बडा धुमौलो छ मेरो मन। काका कुल झैँ भएको छु म अब, काका कुल झैँ भएको छु म अब। तिर्खा लागे त सम्झिन्छु, मेटिन्छ प्यास निकै। एक मुठी तातो पानी दिने कोही छैन बुढी। 10 दाम र आखुरी दान पनि गरिदिए गुरुले मेरो, 10 दाम र आखुरी दान पनि गरिदिए गुरुले मेरो। छोरी आएकी थिई, छोरीले तातो पानी खाने थर्मस ल्याइदिएकी थिए, हात खर्च पनि दिएर गए। के गर्नु यो पैसाले, बरु माथि नै जाने इच्छा गर्छु। हाम्रो बिहेमा जुवा खेल्दा र दही खुवाउँदा पनि तैँले नै जितेको याद आउँछ बुढी। हाम्रो बिहेमा जुवा खेल्दा र दही खुवाउँदा पनि तैँले नै जितेको याद आउँछ बुढी। जीवन युद्धमा पनि तैँले बाजी जितिस्, त त गइहालिस्। कसलाई सुनाऊ म यो मनको बह, कसलाई सुनाऊ म यो मनको बह। मलाई तैँले त्यो चिल्लो लाउने सिल्भरको फोटो हो, मलाई तैँले त्यो चिल्लो लाउने सिल्भरको फोटो हो। कुचिएर नानीहरू धुलो माटोमा भात भात खेल्छन्। हेरिरहन्छु म झ्यालबाट, हेरिरहन्छु म झ्यालबाट, एक मुठी तातो पानी दिने कोही छैन बुढी, एक मुठी तातो पानी दिने कोही छैन बुढी। धन्यवाद। हामीहरू, मैले मोहन पुरीजीसँग आयौँ, हामी दुईजना, तपाईँले पनि पुरस्कार दिनुभयो। यो बहुत उर्वर भूमि जस्तो लाग्छ। मेरो पातको भिरभिरे म केही जानकारी दिन चाहन्छु। यो पुस्तकमा लिमबहादुर सरको चारैवटा उपन्यास छन्। चारैवटा उपन्यास सङ्ग्रह गरेर लिमबहादुर सरको बर्साई, अतृप्त, ब्रह्मपुत्रको छेउछाउ र यो पुस्तक हामीले ल्याएका छैनौँ। हजुरहरूलाई भविष्यमा एकदम यो सङ्ग्रह गर्ने खालको पुस्तक छ लिमबहादुर छेत्री उपन्यास समग्र। पछि तपाईँलाई चाहिए बिन्दु दाहालज्यूलाई भन्नुहोला, हामीले जथासक्दो 8-10 वटा यहाँ उपलब्ध गराउने प्रयास गर्नेछौँ। त्यसपछि अर्को लिमबहादुर छेत्री व्यक्ति एक स्मृति यो हालैमा हामीले प्रकाशित गरेका छौँ। यो पनि हामीसँग पुस्तक अहिले कम्ती छ। भविष्यमा चाहिए तपाईँको लाइब्रेरीको निम्ति हामी दिनेछौँ। यो पुस्तक पनि एकदम अतुलनीय पुस्तक छ, जानकारी दिएको मैले। यो पातको भिरभिरे हो मेरो पहिलो पुस्तक, एउटा ताली मारिदिनुहोस् त। यो पुस्तक निस्किँदा यो दमक्कै यसमा प्रेरणा छ। दीपक सुवेदीज्यूले अथक कष्ट गरेर काका किताब निकाल्नुहोस्, किताब निकाल्नुहोस् भन्दा मेरो पहिलो कृति दीपक सुवेदीज्यूकै तत्वावधानमा उहाँकै प्रेरणामा निस्किएको र तपाईँहरूको योगदान छ। सुगन्धी माटो मोहन सुवेदीज्यूको बहुत चर्चित कविता हो, जहाँ अहिले पुरस्कार दियौँ हामीले मोहन सुवेदीज्यूलाई। उहाँको यो पुस्तक बडा सुन्दर छ। अर्को एउटा मेरो हालै निस्केको आमाको लुड्कन, भर्खर निस्केको। आमाहरूको कानमा सुनको मुन्द्री लाउने आमाहरूको इच्छा हुन्थ्यो। बहुत गरिबी थियो। प्राय आमाहरूले कानको त के, सुनको त के, चाँदीको पनि मुन्द्री लाएनन् होला। बजारे लुड्कन लाएर नै आमाहरूले सुन्दर हुन्थे। र त्यो बजारे लुड्कन लाएर आमाहरूलाई हुर्काए। आमाले बजारमा गएर लगाएको बजारे लुर्कनाको जब जब रङ्ग गएर, जब जब पहेँलो रङ्ग गएर सेतो हुँदै गयो। छन् हाम्री आमा उज्यालो देखिँदै गइ नै कान्छा। कति उज्याली हाम्री आमा, कति उज्याली हाम्री आमा। माउलाको हजुरबाले सुनको लुर्कना दिन्छु भन्नुहुन्थ्यो, घरको बुबाले चाँदीको लुर्कना दिन्छु भन्नुहुन्थ्यो। गरिबीको कारणले कसैले केही दिन सकेनन्। आमाले कानमा सिन्का लगाउनुहुन्थ्यो, आमाले कानमा सिन्का लगाउनुहुन्थ्यो। आमाको कानमा जब घाउ हुन्थ्यो, जन्तोलाको घरबाट म फुकी मागेर ल्याइदिन्थेँ, आमाले लगाउनुहुन्थ्यो। बाँसको सिन्का लगाएको आमाको चेहरा थियो, कति उज्यालो थियो नि कान्छा। पुर्णिमाको उभाएको जुन कस्तो लाग्छ कान्छा तिमीलाई, पुर्णिमाको उभाएको जुन कस्तो लाग्छ कान्छा तँलाई। मलाई त आमाले बैंसमा लगाएको गोलो निराको सिधुको टिपु जस्तो लाग्छ। मलाई त आमाले बैंसमा लगाएको गोलो निराको टिपु जस्तो लाग्छ। पुर्णिमाको उभाएको जुन कस्तो लाग्छ कान्छा तँलाई। अन्तिममा एउटा कविता, लामो समय गर्दिनँ, आमाकै। अन्तिममा तपाईँहरूले भन्नुभयो, मेरो कविता थुप्रै छन्। म हँसाउन सक्छु, रुवाउन सक्छु, पल्टाउन सक्छु, गोठाले कवि। राम्ररी दाउन हालेर पकाएको सेलरोटी, राम्ररी दाउन हालेर पकाएको सेलरोटी, बिदामा खुवाउन राखेको ढक्क जामेको दही, बिदामा खुवाउन राखेको ढक्क जामेको दही, जाडोमा खुवाउन राखेको बोतलमा राखेको मह, घानीमा पेलेको तोरीको तेल, घानीमा पेलेको तोरीको तेल, खल्ती र तामाको अचार, खल्ती र तामाको अचार, पाइँदैन हिजोआज कठै, पाइँदैन हिजोआज कठै, किनकि आमा हुनुहुन्न आज, किनकि आमा हुनुहुन्न आज। जसका आमा हुनुहुन्छ भाग्यमानी हुनुहुन्छ, जसका आमा हुनुहुन्न याद गर्नुहोस्। र म त बहुत खुसी छु, मैले मेरो गुरु मोहन श्रीजीलाई लिएर आएँ, यहाँहरूले बोलाइदिनुभयो त्रिपुरीहरूले। र यो यात्रा निरन्तर होस्। तपाईँहरू पनि आसाम आउनुहोस्, आसाम घुम्नुहोस्, कामाख्या दर्शन गर्नुहोस्, ब्रह्मपुत्रको छेउमा अध्ययन गरौँ। यहाँ पनि बहुत लेखकहरू हुनुहुन्छ, हामी धन्य छौँ। आज समय कम्ती छ, हामी काव्य गोष्ठी पनि गर्दै जानेछौँ। र आजलाई यति नै, धन्यवाद। तपाईँहरूको माया र यसले हामीहरूलाई यस्तो तरिकाले उज्यालो पारेको छ। हामी ऊर्जा लिएर जान्छौँ। हामी त अब बस्नै नहुने भयो, हामीले लेख्नै पर्ने भयो, समाजका लागि लेख्नै पर्ने भयो, कलम चलाउने भयो। हामीमा तपाईँहरूले यो पुरस्कार दिएर हामीमा दायित्व ज्यादा बढाइदिनु भएको छ। हामी सिमाना नाघेर, कुनै सिमाना नदेखेर हामीहरू साहित्यको सेवा गर्नेछौँ। धन्यवाद। यही बरु मजा रहेछ है माइकभन्दा त। आवाज ठिकै छ नि मेरो? माइक नभए पनि सुन्नुभयो नि? ठिकै छ नि, गोठको दुध खाएको मान्छे। ल, धन्यवाद, नमस्कार। कसैले हेर्छ नि त लानु।
धन्यवाद, धन्यवाद पुरुषोत्तम सरलाई। र उहाँले
इलामबाट आउने जयनारायण सर जाने अरे कि, एउटा मायाको चिन्ह र त्यति गरौँ।
हाम्रो यो माइकले धोका दिइरहेको छ। हामी कार्यक्रम अगाडि बढाउँदैछौँ। हाम्रो इलामबाट पाल्नुहुने स्रष्टा हाम्रो आजीवन सदस्य जयनारायण भट्टराई सर इलाम पुग्नुपर्ने भनेर हतार गर्दै हुनुहुन्छ। उहाँलाई अगाडि आएर मायाको चिन्ह र आफ्नो सदस्यता प्रमाणपत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। जयनारायण भट्टराई सर। माइक नभएर
के भन्नुभएको?
अगाडि जाने। तपाईँलाई मायाको चिन्ह र
मेरो पनि दिएर जान्छु।
साहित्य कला
कहाँ गयो त्यो केटा? के छ त? अब के गर्नु बोल्न? धन्यवाद। अब हामी कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ र अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउनको लागि हामी सम्मानित व्यक्तित्वको केही मन्तव्यहरू सुन्नेछौँ, केही शुभकामना मन्तव्यहरू सुन्नेछौँ र हामीले यो माइक पर्खिन थाल्यौँ भने समय ढिलो हुनेछ। त्यसैले अब केही शुभकामना राखिदिन हुनका लागि, आफ्नो मन्तव्य राखिदिन हुनका लागि सम्मानित व्यक्तित्व मिना अधिकारीज्यूलाई म अगाडि आमन्त्रण गर्छु र उहाँले केही शुभकामना मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु।
यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण मैले मान्नुपर्ने मान्यजनहरू, दिदीबहिनी सबै सबैमा म मिना अधिकारीको तर्फबाट हार्दिक नमन गर्दछु। मलाई यसरी यस कार्यक्रममा सम्मानित गर्नुभयो, यसको लागि धेरै धेरै आभारी छु। समय थोरै छ र मैले थोरै नै बोलेँ। धन्यवाद।
अब हामी सम्मानित व्यक्तित्वहरूकै शुभकामनामा अगाडि बढिरहेका छौँ र सम्मानित व्यक्तित्वहरूबाटै शुभकामना राख्ने क्रममा भवानी मिश्रबाट पुरस्कृत हुने स्रष्टा वासुदेव पाण्डे सरलाई म अगाडि आएर आफ्ना केही शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यही मौकामा साउन्ड सिस्टममा केही समस्या आएको छ। यस गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण गण्यमान्य महानुभावमा यथोचित साहित्यिक अभिवादन व्यक्त गर्न चाहे र कार्यक्रममा अहिलेसम्म धीरतापूर्वक कार्यक्रमलाई श्रवण गरी बस्नुभएका यहाँहरू सबैलाई साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। साहित्यले जोड्छ, जोड्न माटो पनि चाहिन्छ र बाटो पनि चाहिन्छ। साहित्य कला यस्तो बाटो हो जसले जोडेको छ, सुदूर पश्चिमलाई सुदूर पूर्वसँग जोडेको छ। अर्को गौरवको कुरो, साहित्य क्षेत्रका दिग्गज मानिसहरूका अगाडि आएर सम्मानित हुन पाउनु पनि मेरा लागि अझ गौरवको क्षण हो। मसँगै सम्मानित हुनुभएका सम्पूर्ण अग्रज स्रष्टाहरूमा एकमुष्ट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, बधाई ज्ञापन गर्छु। साथै यस्ता कार्यक्रमहरूले निरन्तरता पाओस्, साहित्यका क्षेत्रमा समय दिन सक्ने, लगानी गर्न सक्ने, खट्न सक्ने मान्छेहरूको अभाव हुँदै गएको छ। विशेष गरी भञ्जन क्षेत्र, भत्काउने क्षेत्र बलियो भएको बेला कला, साहित्य आदि जो कमजोर हुँदै गएका छन् तिनलाई जगेर्ना गर्नु हामी सबैको दायित्व हो, किनकि भाषा सभ्यता रहेन भने हाम्रो विगत हराउँछ, विगत हरायो भने यसलाई हाम्रो एउटा महत्त्वपूर्ण पाटोलाई बिस्तारै नामेट गर्दै लैजान्छ। त्यसकारण साहित्य, कला, सङ्गीत यो क्षेत्रमा हाम्रो प्रतिबद्धता जरुरी देखिन्छ र पुरस्कृत स्रष्टाका रूपमा मलाई छान्नुहुने निर्णायक मण्डल, सिङ्गो संस्था, संस्थासँग आबद्ध महानुभावहरू र कार्यक्रममा पाल्नुहुने यहाँहरू सबैप्रति म सुदूरपश्चिमेली स्रष्टाको तर्फबाट, व्यक्तिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु र भोलिका दिनमा पनि यसरी जोडिने अवसर मिल्नेछ र हाम्रो साहित्यिक यात्राले निरन्तरता पाउनेछ भन्ने शुभभाव व्यक्त गर्दै आफ्ना भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद वासुदेव सर। अर्को ठाउँ छैन, अर्को पनि। अब हामी शुभकामना मन्तव्यमै छौँ र शुभकामना मन्तव्य राखिदिन हुनका लागि भवानी मिश्र अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गर्ने सम्मानित व्यक्तित्व वरिष्ठ साहित्यकार मोहन सुवेदीज्यूलाई अगाडि आएर आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हेलो, हेलो, नमस्ते नेपाल, नमस्कार सबैजनामा। आदरणीय सभाध्यक्ष महोदय, प्रमुख विशिष्ट अतिथिहरू, सम्मानित निर्णायक मण्डली, प्रिय साहित्यिक वर्ग, प्रिय सर्जकवृन्द, सञ्चारकर्मी तथा यहाँ उपस्थित रहनुहुने सम्पूर्ण साहित्य प्रेमी महानुभावहरू, मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई मेरो नमस्कार, शुभकामना र हार्दिक श्रद्धा टक्राउँदछु। आजको यो गरिमामय अवसरमा साहित्य कला सङ्गम दमक झापाद्वारा परिचालित भवानी मिश्र अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गर्नु मेरो जीवनको अत्यन्त महत्त्वपूर्ण र भावुक क्षण हो। यो केवल एउटा पुरस्कार होइन, यो मेरो लेखन यात्राको सङ्घर्ष, संवेदना, विश्वास र निरन्तरताको स्वीकृति हो भन्ने मलाई लाग्दछ। यस सम्मानले मलाई गर्वभन्दा बढी जिम्मेवारीको बोध गराएको छ। साहित्य कला सङ्गम झापा नेपाल जस्तो प्रतिष्ठित संस्थाबाट यस्तो अन्तर्राष्ट्रिय स्तरको सम्मान प्राप्त गर्नु मेरो लागि विशेष अर्थ राख्दछ। यो संस्थाले सृजनशीलताको सम्मान गर्दै भाषा, भूगोल र सीमाहरूलाई पार गरेर साहित्यिक चेतनालाई एउटै सूत्रमा बाँध्ने प्रयास गरिरहेको छ। यसका लागि म संस्थाका सम्पूर्ण सदस्यहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। म विशेष यहाँ लामो वक्तव्य राख्न चाहन्न, किनभने यहाँ परिवेश पनि छैन अनि समयको पनि पाबन्दी छ। त्यसैले एउटा कुरो यहाँ म भन्न चाहन्छु कि भारत र नेपाल बीचको भाषिक र साहित्यिक सम्पर्क धेरै पुरानो, गहिरो र बहुआयामिक छ। यी दुई देश बीचको सांस्कृतिक मर्यादा, धार्मिक परम्परा र ऐतिहासिक सम्बन्धका कारण भाषा र साहित्य निरन्तर आदान प्रदानमा रहेका छन्। भारत र नेपालका साहित्यकारहरूबीच व्यक्तिगत अथवा संस्थागत रूपमा गहिरो सम्बन्ध रहँदै आएको छ। भारतको भूमिमा बसोबास गर्ने नेपाली भाषी लेखकहरूले पनि नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिएका छन्, जसको एउटा सुदीर्घ इतिहास लिपिबद्ध छ। भारतवर्षका विभिन्न विश्वविद्यालयहरूमा नेपाली भाषा र साहित्य पढाइन्छ र नेपालमा पनि हिन्दी तथा अन्य भारतीय भाषाहरूको अध्ययन गरिन्छ। पुस्तक प्रकाशन, अनुवाद, साहित्यिक गोष्ठी र संस्था मार्फत दुवै देशबीच साहित्यिक सहकार्य भइरहेका छन्। आजको डिजिटल युगमा, यो युगमा सामाजिक सञ्जाल, अनलाइन पत्रिका, ब्लग आदिले नेपाल भारत बीचको भाषिक र साहित्यिक सम्पर्कलाई अझ तीव्र बनाएको छ। नयाँ पुस्ताले दुवै देशका साहित्यलाई सजिलै अध्ययन गर्न सकिरहेका छन्। त्यसैले भारत र नेपाल बीचको भाषिक र साहित्यिक सम्बन्ध केवल छिमेकीपनको परिणाम होइन, यो साझा इतिहास, संस्कृति र पहिचानको प्रतिफलन हो। यस सम्बन्धले दुवै देशको साहित्यलाई समृद्ध बनाउँदै भविष्यमा अझ सुदृढ बनाउने सम्भावना छ। अन्तमा म पुनः साहित्य कला सङ्गम झापा नेपाल समितिका सम्पूर्ण सदस्यहरू तथा यस कार्यक्रममा संलग्न सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यो सम्मानले मलाई अझ इमान्दारी, संवेदनशीलता र जिम्मेवारीका साथ लेखिरहन प्रेरित गर्नेछ। मेरो कलमलाई सधैँ सत्य, न्याय र मानवताको पक्षमा समर्पित गर्नेछ भन्ने म यहाँहरूको समक्ष व्यक्त गर्दछु। भारत र नेपाल बीचको भाषिक र साहित्यिक सम्पर्क धेरै पुरानो, गहिरो र बहुआयामिक छ। यी दुवै देश बीचको सांस्कृतिक मर्यादा, धार्मिक परम्परा र ऐतिहासिक सम्बन्धका कारण भाषा र साहित्य निरन्तर आदान प्रदानमा रहेका छन्। नेपाल र भारतका साहित्यकारहरूको बीच व्यक्तिगत अथवा संस्थागत रूपमा गहिरो सम्बन्ध रहँदै आएको छ। भारतको भूमिमा बसोबास गर्ने नेपाली भाषी लेखकहरूले पनि नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिएका छन्, जसको एउटा सुदीर्घ इतिहास लिपिबद्ध छ। भारतवर्षका विभिन्न विश्वविद्यालयहरूमा नेपाली भाषा र साहित्य पढाइन्छ र नेपालमा पनि हिन्दी तथा अन्य भारतीय साहित्य अध्ययन गरिन्छ। पुस्तक प्रकाशन, अनुवाद, साहित्यिक गोष्ठी र संस्था मार्फत दुवै देशबीच साहित्यिक सहकार्य भइरहेका छन्। आजको डिजिटल युगमा सामाजिक सञ्जाल, अनलाइन पत्रिका, ब्लग आदिले भारत र नेपाल बीचको भाषिक र साहित्यिक सम्पर्कलाई अझ तीव्र बनाएको छ। नयाँ पुस्ताले दुवै देशका साहित्यलाई सजिलै अध्ययन गर्न सकिरहेका छन्। त्यसैले भारत र नेपाल बीचको भाषिक र साहित्यिक सम्बन्ध केवल छिमेकीपनको परिणाम होइन, यो साझा इतिहास, संस्कृति र पहिचानको प्रतिफलन हो। यस सम्बन्धले दुवै देशको साहित्यलाई समृद्ध बनाउँदै भविष्यमा अझ सुदृढ हुने सम्भावना देखिन्छ भन्ने आशा राख्दै सबैजनालाई म हार्दिक शुभकामना र बधाई टक्राउँदै मेरो छोटो वक्तव्य म यहीँ समाप्त गर्दछु। धन्यवाद।
धन्यवाद मोहन सर। उहाँले आफ्ना शुभकामना मन्तव्य लिपिबद्ध रूपमा प्रस्तुत गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब यस पछाडि आफ्नो शुभकामना मन्तव्य राखिदिनु भन्नको लागि प्राडा भीम खतिवडा सरलाई म हार्दिक अनुरोध गर्दछु। सबैजनालाई भित्र बसिनु अनुरोध गर्दछु। हामी कुरा गरिरहेका छौँ। अतिथिहरूले बोल्नुभएको कुरा हामी धेरै सुन्ने सबैजनालाई शान्त भइरहन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कुशल कार्यक्रम सञ्चालकज्यू, सभाका अध्यक्ष, सङ्गमका अध्यक्ष आदरणीय मुख्य दर्शकज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि मेरा अग्रज गङ्गाज्यू र आज सम्मानित हुनुभएका एकजना मेरा मित्र, अरू मेरा अग्रज र अग्रजा, सम्मानित र पुरस्कृत हुनुहुने सम्पूर्ण महानुभावहरूमा पर्दापण सँगसँगै यो गर्मीमा हामीलाई अगाडि राखेर पछाडि चाहिँ टन्न खाइरहनु भएको छ, नबोलिदिनुहोस् बरु। अब हामी धेरै बोल्दैनौँ, नबोल्नेले देश चलाउन थाले बेलामा बोल्नेले झन् बिगार्नु हुँदैन, थाहा छ। जम्मा तिनवटा प्रस्ताव राख्छु आज, यो भाषण पनि गर्दिनँ, तिनवटा प्रस्ताव राख्छु। त्यो तिनवटा प्रस्ताव मानिदिनु होला, आयोजकले मानिदिने कुरा। अन्त पनि हामी आयोजक हुन्छौँ। आजको हामी श्रोता, आजको हामी अतिथि, आजको हामी अभ्यागत, आज हामी उपस्थित हौँ। अर्का ठाउँमा जाँदा हामी आफ्नो ठाउँका हिरो, आफ्नो ठाउँका प्रमुख मान्छे हौँ। त्यसैले यहाँ हामीलाई आज सम्मान गर्ने, पुरस्कृत गर्ने काम जुन संस्थाको तर्फबाट भएको छ, लाग्छ यस्तो कि सरकारले बाँकी राखेका, हेर्न बाँकी राखेका वर्ण विन्यासहरू मात्रै हेर्न पाए हुन्थ्यो। यस्ता सामुदायिक तहबाट, जनताको तहबाट निर्माण गरिएका संस्थाहरूले तर सिँगै वर्ण विन्यास बिग्रिएको छ समाजको। काठमाडौँको वर्ण विन्यास झन् नराम्ररी बिग्रिन थालेको छ। चित्त बुझ्दैन मान्छेहरूलाई, के चाहिँ गर्ने त? कसै न कसैले त प्रारम्भ गर्नु पर्यो, चित्त त कसै न कसैको दुख्छ। तर कवि लेखक कलाकारहरूले दुखेका चित्तहरू जोडिदिन्छन्।
मैले तिनवटा कुरा गरौँ भनेको चाहिँ स्रष्टाहरूका लागि अथवा हाम्रा आफन्तहरूका लागि आमाले त मान्नुहुन्न, तर एउटा बलात्कार गर्ने मान्छे पनि मरिसकेपछि के हुन्छ? स्वर्गीय। एकदमै साधु सन्त महन्त थियो, त्यो पनि स्वर्गीय हुन्छ, लेखक कलाकार पनि स्वर्गीय हुन्छ भने कि त्यसलाई कीर्तिशेष भनौँ कि त्यसलाई के भन्नुपर्छ? निधन मृत्युभन्दा चर्को जस्तो बुझिन्छ। त्यसैले कामशेष भनौँ नामशेष भनौँ, यो स्वर्गीय भन्ने शब्द प्रयोग नगर्न पाए हुन्थ्यो भन्ने मलाई लागिरहने कुरा एउटा भने पहिलो कुरा। दोस्रो कुरा, यसमा कति राम्ररी यहाँ पुरस्कार अर्पण समारोह लेखिएको रहेछ, तर हामी ढुकिहाल्छौँ। पुरस्कार सम्मान भनेको चाहिँ वितरण भन्ने होइन, त्यो चाहिँ एक एक किलो चामलहरू थुप्रै मान्छेहरूलाई गरिब दुखीलाई गर्ने वितरण हो। त्यो जसको नाम भन्नुहुन्छ, जसको काम भन्नुहुन्छ, जसलाई सिन्दुर लगाइदिनु भएको छ, अबिर टिका लगाइदिनु भएको छ, सम्मान गर्नुभएको छ, त्यसलाई चाहिँ अर्पणै गरे हो। वितरण शब्द पटक्कै त्यसलाई चाहिँ गएलै गरिदिउँ, त्यसलाई आउट नै गरिदिउँ भन्ने अर्को एउटा कुरा हो। र त्यसै गरेर अर्को एउटा मैले होइन, मभन्दा अग्रजहरूले भन्ने गरेको र हामी चाहिँ चिप्लिरहन्छौँ। म यहाँहरू सबैलाई यस्तो गर्मीमा पनि टन्न खाँदै भए पनि हाम्रा कुरा सुन्दै हुनुहुन्छ, यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। पहिले भन्नु आज चाहेर, त्यसैले चाहन्छु भन्ने कुरा मञ्चहरूबाट गैल गरिदिउँ, त्यसलाई आजदेखि उता प्रयोग नगरौँ। चाहन्छु होइन, मै गर्छु, यी भेला भइएको छ, फेरि यस्तो बेला कहिले होला, अर्को पटक होला, चाहने र छोड्ने नगरौँ। यिनीहरू म त्यो समर्पण गर्छु, म धन्यवाद दिन्छु, धन्यवाद भन्छु भन्दा अलिक ठाडो ठाडो सुनिँदो रहेछ र हामी चाहिँ धन्यवाद दिन चाहन्छु भनेर हिँड्दा रहेछौँ। नचाहौँ, यी दिइहालौँ, आज चाहियो भने अर्को दिन कहिले दिने हो दिने हो भनेर आज उपस्थित नहुनुहुने, कतिपय हामीलाई ज्ञानगुणका कुरा दिनुहुने कतिपय अग्रजहरू छुट्नु भएको पनि छ। हामीले यति राम्रा कुरा सुन्यौँ यति बेर। धेरै जसो मलाई लागेको कुरा चाहिँ कपाल सेतो भएर केश सेतो भएर मात्रै पनि हुँदैन, कामले चिनिनुपर्छ भनेर एउटा दायित्वको भारी बोकाउनका लागि यो सम्मान, यो पुरस्कार, यो चाहिँ दायित्व बोध गर है भन्नका लागि दिएको होमवर्क हो, यो गृह कार्य हो। एउटा कुरा चाहिँ पक्का छ, तपाईँ लेख्नुहुन्छ भने कमजोरी गर्नुहुन्छ, काम गर्ने मान्छेका त्रुटि हुन्छन्। राज्यमा पनि काम गर्न थाल्यो कसैले भने अनि मजाको विरोध सुरु हुने भनेको कामका लागि मात्रै आलोचना हुन्छ। जब काम गर्नु भएन भने अनि त्रुटि हुँदैन। मुखदर्शक अध्यक्ष हुनुहुन्छ, एक ठाउँ दीर्घ छ मुखदर्शक, अर्का ठाउँ ह्रस्व छ मुखदर्शक, के चाहिँ हो भनेर नानीले सोद्धा के भनिदिने मैले? त्यसैले सावधानी त हरेक ठाउँमा अपनाउनु पर्ने हुन्छ नै। हामी त शब्दका मान्छे, शब्दमै मात्रै कुरा पनि हुँदो रहेछ, समाजका पनि मान्छे, लेखक कलाकार पनि अब मन्त्री भएका छन्, लेखक कलाकारहरू पनि अब सांसद भएका छन्, लेखक कलाकारहरू अब नेता हुन खोज्दा खोज्दै राज्य सञ्चालन गर्न सक्ने भएका छन्। त्यसैले हीनता बोधी चेतना राखिरहनु पनि हुँदैन। हामीले लेख्ने कुरा समाजकै लागि हो, हामीले लेख्ने कुरा हाम्रै लागि हो, हामी जस्तै मान्छेका लागि हो, अझ हामीभन्दा पनि कमजोरहरूका लागि हो। कमजोरलाई उठाइयो भने मात्रै सन्तुलन बन्ने हो नि। मैले लेखेको कुरा मेरै लागि मात्रै हुन्छ भने म संस्कृतमै लेख्थेँ नि बरु, संस्कृतको त बुझ्दैन मान्छेले। अतः परम मया यदि अधुना अत्रैव संस्कृते उच्यते किमपि संस्कृते किमपि कथ्यते कवितां विधीयते तर्हि कः जानाति न कोपि जानाति। हर हर महादेव भन्यो भने मात्रै हुन्छ। छैनन् कृष्ण जानुभयो वृन्दावनमा भन्यो भने नाच्न मन लागिहाल्छ। हाम्रा कविताहरू कठोर बन्नु हुँदैन, हाम्रो सिर्जना कठोर बन्नु हुँदैन, समाजका लागि हो रहेछ। त्यसैले समाजले थाहा पाएछ। मुखदर्शकहरू त प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ, सङ्गम त प्रतिनिधि संस्था मात्रै हो, हामी त समाजका लागि काम गर्दा रहेछौँ नि। त्यसैले समाजका लागि काम गर्ने आज उपस्थित 150-200 हामी सबै जति छौँ, हामी सबै पुरस्कृत भएको मलाई अनुभव भएको छ। हामी प्रतिनिधि पात्र मात्रै हो, हामी सबैको काम नत्र यो गर्मीमा पसिना चुहाउँदै कसले के दिन्छ र हामी भेला हुन्छौँ। सबै मान्छेहरूले चेतना भनेको सकारात्मक हुनुपर्छ भन्ने लाग्छ। जति धेरै बोल्यो त्यति छिटो काम बिग्रिन्छ। त्यसैले कम बोल्दा पनि काम हुँदो रहेछ। जनतालाई सन्देश पनि थोरै बोलेर दिन राम्रा कुरा त लिनु पर्यो नि त, जो बेला भए पनि थोरै बोलेर पनि सन्देश दिन सकिँदो रहेछ, थोरै बोलेर पनि काम हुन सक्दो रहेछ।
भाषण गर्दा गर्दै बिग्रियो, भाषण धेरै बोलेर बिग्रिएको ठाउँ कहाँ हो भनेर दमकमा उभिएर भन्यो भने अप्ठ्यारो मान्ने समाजमा पनि भावना छ। त्यसैले राम्रा कुरा गर्नका लागि, असल मान्छे बन्नका लागि हामीले दसैँमा दिएका आशीर्वादहरू पनि परिवर्तन गर्नु पर्ला कि जस्तो लाग्न थालेको छ। ठिक्क समयसम्म बाँच, चिनी रोगी भएर च्याँ च्याँ ठाँ गर्दै नयाँ सन्ततिलाई दुःख दिँदै कति बाँच्नु होला, चिन्ता त्यहाँनिर हुन्छ। अहिलेका ठुल्ठुला कुरा गरिन्छ, जब कमजोर हुन्छ, कमजोर हुनेहरूका पक्षमा बोल्न पाए कति राम्रो हुन्थ्यो भन्ने अनि तब लाग्छ। त्यसैले जेसुकै होस्, समाजकै लागि बोल्नेहरूका लागि हामी सबैलाई साहित्य कला सङ्गमले आज जसरी हामीलाई प्रतिनिधि पात्र छनौट गरेर दायित्व बोध गर है अब भनेर अग्रजहरूलाई सँगै राखेर हामी समकालीनहरूलाई पनि सुदूरपश्चिमबाट पद्य साहित्यमा निकै राम्रो एउटा पकड बनाएर, पहिचान बनाएर धेरै सन्देशमूलक प्रेरणास्पद काम गरिरहने युवा सर्जकलाई यहाँ सम्मान र पुरस्कार अर्पण गरेको छ। यो सन्देश पनि जाने हो। कतिपय ठाउँमा विकृति पनि छ। हामीले लगाइराखेका, ओढिराखेका यी एक प्रकारले भन्ने भने यी कपडाहरूलाई नाम जे दिनुहोस्, यसको साटासाट गर्ने विकृति पनि छ। तपाईँ हामीले पटक पटक उत्तर दिनु परेको छ। हामी त्यो बिक्रीबाट मुक्त हुनका लागि संस्थाले जसरी छनौटको प्रक्रिया अपनाएको छ, मलाई खुसी लागेको छ। सकेसम्म तटस्थ भएर काम गर्ने जुन एक प्रकारको परीक्षणबाट यो संस्थाले आफूलाई उत्तीर्ण भएको, राम्रो गरी अगाडि बढेको भनेर अरू समर्थकहरूले, शुभचिन्तकहरूले जुन आशय व्यक्त गर्नुभएको छ, त्यो खुसीको कुरा हो। म हामी सबैका तर्फबाट भनिरहन म हाम्रो त छँदैछ, हामी उपस्थितहरूका तर्फबाट पनि यो संस्थाको गरिमा, यसको प्रतिष्ठा निरन्तर रहिरहोस् र यस्ता कार्यक्रमहरूमा नयाँ पुस्तासम्म जान सक्ने खालका कार्यक्रमहरू पनि सङ्गमले ल्याओस्। नयाँ पुस्ता भनेको किशोर पुस्ता हो। अब किशोर पुस्तासम्म कसरी जाने भन्ने बारेमा बहस र विवादहरू चलाउँ। यसै गरेर आज त हामीले कविहरूका कविता सुन्न पाएनौँ। आज त हामीले एक प्रकारले वार्षिक कार्यक्रम महोत्सव सम्पन्न गर्दा गर्दै दिन बिताउनु पर्यो। यो एउटा संस्थाको बाध्यता पनि हो। तर अर्को पटकको जमघटमा पक्कै पनि हामी सुन्ने सुनाउने कुरा पनि त्यो अवसर पनि प्राप्त गर्नेछौँ भन्ने भावना व्यक्त गर्दै यहाँहरू सबैलाई धन्यवाद भन्दै संस्थाप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै बिदा चाहन्छु। नमस्कार।
धन्यवाद। हामी शुभकामना मन्तव्यमा रहिरहेका छौँ। धरानदेखि पाल्नु भएको छ